हेलो एन्ड नमस्ते साथीहरू, आज म कति अहिलेको रातिको 10 11 11:15 भइसक्यो, कामबाट फर्किँदैछु। कामबाट फर्किने क्रममा यसो एक दुईजना नेपाली दाईहरू साथीहरू भेटे जस्तो लागेको थियो, एकचोटि च्यास्स कुरा गर्न मिल्छ कि मिल्दैन सोधिहेर्छु होइन।
तर यहाँ चाहिँ अब मौसमको हिसाबले मलाई चाहिँ चिल भएर बसिरहेको छु, त्यो हिसाबले मलाई चाहिँ धेरै राम्रो लाग्यो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम अनिल कुमार झा।
अनिल कुमार झा। हजुरको के छ, नेपाल कहाँबाट?
म नेपाल जनकपुरबाट हो, जनकपुर धाम सीता माता भन्ने ठाउँबाट हो म, जानकी मन्दिर।
जनकपुर धाम, जानकी मन्दिर नेपालको एक वान अफ the होइन बबाल फेमस मन्दिर मध्ये एउटा पर्छ जानकी माताको मन्दिर।
हजुर हजुर।
अनि तपाईँ यो पोल्यान्ड होइन, पोल्यान्ड आउनुभएको कति भयो
मलाई चाहिँ खासै धेरै भएको छैन होइन, मलाई चाहिँ यो 2 वर्ष हुन लाग्यो अनि मलाई चाहिँ खासै भएको छैन। तर मलाई चाहिँ पोल्यान्ड चाहिँ मन पर्यो होइन, यहाँको वेदर चाहिँ मन पर्यो होइन। अब नेपालमा चाहिँ त यस्तो यार गर्मी भएको ठाउँमा होइन अब हामी बसिराख्ने होइन, तर जेसुकै होस् पैसा होस् अब जेसुकै होस् होइन, पैसा पनि कमाइन्छ। तर यहाँ चाहिँ अब मौसमको हिसाबले मलाई चाहिँ चिल भएर बसिरहेको छु, त्यो हिसाबले मलाई चाहिँ धेरै राम्रो लाग्यो।
है? वास्तवमा जे होस् नेपालमा अहिले त अत्याधिक गर्मी भएको होला, अनि इभन मेरो ठाउँमा पनि गर्मी नै छ। अब जनकपुर सिराहा होइन त्यो साइडतिर त अलिकति झन् अझै पुरै तराई भेग भनेर बबालै गर्मी हुन्छ जस्तो लाग्छ मलाई होइन, मेरो एक्सपेक्टेसन चाहिँ, किनकि अलिअलि कहिलेकाहीँ जाँदाखेरि गर्मी धेरै खाइएको छ। अनि तपाईँको एक्सपेक्टेसन मिट गरी गरेन पोल्यान्ड आउँदाखेरिको एउटा एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ के छ?
मलाई चाहिँ त्यस्तो भन्नुहुन्छ भने मैले चाहिँ पहिला चाहिँ मैले त्यस्तो चाहिँ गरेको मलाई चाहिँ भएको थिएन होइन, तर अहिले चाहिँ म जे जसो भए पनि मलाई चाहिँ त्यस्तो चाहिँ भएको हो। अनि अहिले चाहिँ अब ठिकै छ, जेसुकै भए पनि ठिकै छ, राम्रो छ।
अहिलेको रातिको लगभग कति 11 बजेर 11 कट्यो नाग्यो होला, 11:30 हुने टाइम छ। के तपाईँ कामबाट फर्किनु भएको कि?
हजुर, म चाहिँ कामबाट फर्किनु भएको होइन, म चाहिँ कामबाट गइरहेछु। तर मलाई यहाँ चाहिँ एकदम चाहिँ यो के भन्छ भने तपाईँको नेपालमा चाहिँ 11-12 बजेतिर फर्किँदाखेरि मान्छेलाई अलिकति डर हुन्छ होइन, यहाँ चाहिँ तपाईँ 2 बजे राति पनि फर्किनु होइन, केही डर छैन मान्छेलाई, निर्धाक मान्छे फर्किन्छ होइन, घर जान्छ, काममा आउँछ होइन, कामबाट घर जान्छ। त्यो चाहिँ अलिकति मलाई धेरै राम्रो लाग्यो।
वास्तवमा हो, पोल्यान्डको वार्सा अझै one of the safest city in Europe भनेर पनि चिनिन्छ। तपाईँ रातिको 11-12 बजे हिँड्नुहोस्, 1-2 बजे हिँड्नुहोस्, तपाईँलाई कसैले पनि छुँदैन। अनि काहीँ काहीँ चाहिँ अलिकति रेसिस्टको भावनाहरू पाइन्छ, त्यो भनेको अलिकति भित्रको एरियाहरूतिर, जस्तै मेन सिटीतिर मेन टुरिज्म एरिया हो, मेनली धेरै मान्छेहरू चाहिँ बाहिरबाट आएर बस्न आएका हुन्छन् भने हामीले त्यस्तो भेटिँदैन जस्तो लाग्छ।
होइन। मैले चाहिँ यो 2 वर्ष मलाई भयो होइन पोल्यान्ड आएको, मैले चाहिँ यस्तो चाहिँ कहिले फिल गरेन।
तपाईँलाई के लाग्छ?
यस्तो छ यहाँको मान्छेले अब जुनसुकै मान्छेले हाम्रो नेपालतिरको होइन इन्डियातिरको मान्छेले भन्छ होइन हाम्रो चाहिँ छालाको चाहिँ रङले चाहिँ यिनीहरूले चाहिँ उ गर्छ भनेर होइन, त्यस्तो मैले चाहिँ कतै देखेको छैन। किनभने तपाईँको भावना चाहिँ तपाईँले अरूमाथि चाहिँ कसरी राख्नुहुन्छ होइन, अरूतिर कसरी राख्नुहुन्छ त त्यसरी नै तपाईँले पाउनुहुन्छ। यहाँ चाहिँ मान्छेले भन्छ होइन यो छ यो छ होइन, उनीहरूले चाहिँ अब छालाको चाहिँ रङमा चाहिँ फरक गर्छ होइन भने त्यस्तो चाहिँ मैले चाहिँ देखेको छैन।
एज अ
म आफ्नो काममा चाहिँ म कति रमाइलोसँग काम गरिरहेको छु, युक्रेनी छ, पोलिस छ, सबै छ होइन, फ्यामिली जस्तो म काम गरिरहेको छु।
भन्नाले
उनीहरूले पनि मलाई फ्यामिली बुझ्ने हो, मैले पनि फ्यामिली बुझेर काम गरिरहेको छु।
सही हो। भनेपछि तपाईँले अहिलेसम्म रेसिजम यत्रो वर्ष 2 वर्ष भयो आउनुभएको, रेसिजम फेस गर्नु भएको छैन।
छैन, मैले चाहिँ त्यस्तो रिजन फेस गरेको छैन।
अब भनेपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि कतिको होइन सेफेस्ट प्लेस हो भनेर। अब सोद्धा सोधै अन्तिम प्रश्नतिर जाऊँ होइन, तपाईँलाई ओभरअल चाहिँ त्यस कस्तो फिल भएको छ यहाँको वेदर, त्यो त वेदरको बारेमा त तपाईँले भनिसक्नुभयो होइन, अन्तिम ओभरअल भन्नाले के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर। मैले एउटा कुरा भन्न चाहन्छु के मान्छेले मलाई कति कन्ट्रीबाट मलाई फोन गर्छ होइन साथीहरूले, मैले चाहिँ धेरै साथीहरूलाई पनि अर्को कन्ट्रीमा जाँदा देखेँ होइन, तर पोल्यान्ड जस्तो कोही कन्ट्री छैन। किनभने पोल्यान्डमा चाहिँ एउटा पारिवारिक हिसाबले मान्छेले चाहिँ चिन्न पाउँछ होइन, मान्छे आफूसँग बस्न पाउँछ होइन। पारिवारिक भनेको पोल्यान्ड नै हो, पोलिसहरू नै हो, तर तपाईँले चाहिँ त्यस्तै भावना त्यस्तै धारणा उनीहरूप्रति तपाईँले राख्नु पर्यो
मैले बिचमा कुरा काटिहालेँ ल, के अरे वार्सामा कि ओभरअल पोल्यान्डभरि नै यस्तो? किनकि बाहिर अलिकति काहीँ काहीँ कतै कतै अलिकति क्षुद्र व्यवहारहरू पनि भेटाएको भन्ने पाइन्छ होइन।
होइन।
अनि तपाईँको समग्र एक्सपिरियन्स छोटो शब्दमा भनिदिनु न अन्तिममा है हाम्रो दर्शकहरूलाई।
अन्तिममा मैले यही भन्न चाहन्छु कि म चाहिँ आएको 2 वर्ष भयो होइन, मैले चाहिँ कति ठाउँ भयो वार्सा छोडेर पनि म अर्को ठाउँ पुगेको थिएँ होइन, ओस्लातिर गएको थिएँ होइन, मलाई त्यस्तै मान्छेहरू भेटायो, त्यस्तै मिल्ने खाने मान्छेहरू भेटायो। मैले चाहिँ कतै चाहिँ त्यस्तो मान्छेहरू भेटाएन। अब अरू साथीहरूले त्यस्तो भन्छ भने खोइ मलाई थाहा भएन होइन, तर मैले चाहिँ अहिलेसम्म जुन मान्छेहरू पाएको हो त्यो सधैँ मिल्ने खाले मान्छेहरू पाएको हो।
सही हो। ल ल, कुमार झा फ्रम जनकपुर जानकी मन्दिर, जहाँ चाहिँ हाम्रो माता सीताको जन्मस्थान।